नेपाली कांग्रेसको शुक्रबार बसेको केन्द्रीय समिति बैठकले वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षधरका नेताहरूको अनुपस्थितिमा पार्टीको महाधिवेशन 2077 साल फागुन 7 गतेदेखि 10 गतेसम्म गर्ने, तरुण दलको म्याद 6 महिना थप र विभागलाई 28बाट बढाएर 47 बनाउने लगायतका निर्णय गरेको थियो। संस्थापन पक्षले गरेको यो निर्णय पार्टीको विधि विधान विपरीत बहुमतको आधारमा आएको भन्दै निर्णय नमान्ने पौडेल पक्षधरका नेताहरूको बैठकले निर्णय गरेको छ। केन्द्रीय समितिको बैठक बहिष्कार गरी महामन्त्री डाक्टर शशाङ्क कोइरालाको निवास महाराजगञ्जमा बसेको बैठकले यस्तो निर्णय गरेको हो। संस्थापन पक्षले एकलौटी तरिकाले महाधिवेशनको मिति तय, विभाग थप गर्ने जस्ता महत्वपूर्ण निर्णय गर्नुले पार्टीलाई थप धराशायी बनाउने काम भएकाले यो निर्णय सच्याउनु पर्ने माग संस्थापन इतर समूहको रहेको छ।
र यो पार्टीको परम्परालाई कसरी भताभुङ्ग पार्न खोजिँदैछ भन्ने कुराहरू देखा परेको छ। त्यसो भएको हुनाले पार्टीमा जुन निर्णय चाहिँ नि हिजो भएका छन् ती निर्णयहरू बिल्कुलै चाहिँ नि गलत मनसाय र गलत परिणाम ल्याउने किसिमले देखिएका छन्। ती निर्णयहरू सच्याउनु पर्छ भन्ने हाम्रो भनाइ छ।
संस्थापन पक्षका नेताहरू भने सहमतिका लागि पटक पटक प्रयास गरिए पनि संस्थापन इतर समूह बैठक नै बहिष्कार गरी निर्वाचित नेतृत्वलाई काम गर्ने वातावरण नदिएकाले बहुमतका आधारमा निर्णय गर्न बाध्य भएको बताउँछन्। पार्टीको विधानमा रहेको व्यवस्था अनुसार नै शुक्रबारको निर्णय गरिएकाले यसलाई स्वीकार्दै अगाडि जानुको विकल्प नरहेको नेपाली कांग्रेसका नेता गोपालमान श्रेष्ठको भनाइ छ।
आफूले मागेको पर्सेन्टेज के अरे दिन्छु भनेकै छ सभापतिजीले, होइन? त्यो अनुसार के अरे उहाँहरूले के अरे साथीहरूको नाम दिएर त्यसलाई सङ्गठन गर्न मार्ग प्रशस्त गरिदिनुपर्छ। अब झगडा गरेर अलमल्लिएर अब हामी त अधिवेशनमा आइसक्यौँ त, अब एक वर्ष भने कति हो र, आइहाल्छ नि। अब
नेपाली कांग्रेसभित्र अहिले निर्णयको पक्ष विपक्षमा चर्को बहस हुने देखिन्छ। निर्णय नसच्याए देशैभरका कार्यकर्ता नेताहरूसँग सुझाव लिएर आगामी कदम चाल्ने तयारी संस्थापन इतर समूहको छ भने संस्थापन पक्ष आफ्नो निर्णय सही भएको दावी गरिरहेको छ। यस्तो अवस्थामा तत्कालै कांग्रेसभित्रको विवाद साम्य हुने देखिँदैन। यसले पार्टीलाई कमजोर बनाउने भएकाले दुवै पक्ष सहमतिमा जानुपर्ने पार्टीका महामन्त्री डाक्टर शशाङ्क कोइरालाको सुझाव छ।
सबभन्दा पहिले पार्टी एक गर्नु पर्यो। पार्टी एक नभइकन नेपाली कङ्ग्रेसको भविष्य छैन। पार्टी एक गर्नको लागि के गर्नुपर्छ त्यो पार्टी सभापतिले सबभन्दा पहिले सोच्नु पर्यो, त्यसपछि रामचन्द्र दाइले सोच्नु पर्यो, त्यसपछि हामीले सोच्नु पर्यो। पार्टी एक भएको खण्डमा म तपाईँहरूलाई भन्छु, कसैले पनि नेपाली कङ्ग्रेसलाई हराउन सक्दैन, तर पार्टी एक हुनु पर्यो।
कांग्रेसको पछिल्लो निर्णय र त्यसलाई पौडेल पक्षको इन्कारले लोकतान्त्रिक पार्टीभित्र अलोकतान्त्रिक गतिविधि हाबी भएको प्रश्न देखिन्छ। महाधिवेशनबाट निर्वाचित पार्टीको केन्द्रीय समितिको बैठक बहिष्कार गरिनु, निर्वाचित नेतृत्वलाई कामै गर्न नदिनु र सभापतिमा पराजित व्यक्तिले निर्वाचित सभापति विरुद्ध गुटबन्दी गर्नुले कांग्रेसको विधि र विधानमाथि नै प्रश्न उठेको छ। सभापतिमा पराजित वरिष्ठ नेता पौडेल, महामन्त्री कोइराला लगायतका नेताहरू नै यसरी केन्द्रीय समिति बैठक बहिष्कार गर्ने र बैठकले गरेको निर्णयलाई नमान्य घोषणा गर्नुले कांग्रेस नेतृत्वभित्र अनुशासनहीनताको सीमा नाघेको छ भन्दा पनि आपत्ति नहोला। सभापतिले विधान मिचेर निर्णय गरेको आरोप लगाउने नेताहरूले केन्द्रीय समिति बैठकमा उपस्थिति जनाई सशक्त प्रतिवाद गर्न किन सकेनन्? राजनीतिमा चासो राख्नेहरूका मनमा यस्तै प्रश्न उठिरहेको छ। माउन्टेन टेलिभिजनका लागि पोलिटिकल ब्युरोको रिपोर्ट।
केन्द्रीय कार्यालयमा सभापतिजी सहित बस्नु भएर एउटा निर्णय प्रकाशमा आयो। त्यो निर्णय त्यस्तो सन्दर्भमा प्रकाशमा आयो जब पार्टीभित्रका केही मूलभूत सवालहरूलाई लिएर हामी 9 बुँदे एजेन्डा अन्तर्गत छलफल र विचार विमर्शमा थियौँ। हामी निरन्तर चाहिने हाम्रा साथीहरू वार्तामा हुनुहुन्थ्यो र केही कुराहरूमा मिलिरहेको थियो, केही कुरामा मिल्न बाँकी थियो। र यो पार्टीको परम्परा भनेको एउटा चाहिँ आपसमा सहमति, सहकार्य र एकताको साथमा अगाडि बढ्ने हाम्रो पार्टीको परम्परा पनि हो। र त्यही अनुसार हामीले जस्तैसुकै विवाद हुँदा पनि, जस्तैसुकै विमति हुँदा पनि, जस्तैसुकै पार्टीभित्र समस्या आउँदा पनि हामीले वार्ता गरेर, कुराकानी गरेर समाधान गर्दै आएका पनि हौँ। र हिजो 81 केन्द्रीय कार्य समिति सभापतिजी सहित बसेर एउटा निर्णय चाहिने केही निर्णयहरू प्रकाशमा आएका छन्, तिनीहरूप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ र ती निर्णयहरूले पार्टीको विधान, पार्टीको परम्परा, पार्टीको संस्थागत विकासको प्रक्रियालाई ठुलो चोट पुर्याएको, आँच पुर्याएको हामीलाई महसुस भएको छ। त्यसकारण हामी चाहिँ नि यो निर्णय हिजोको पार्टीको, हिजोको सभापतिजीको नेतृत्वमा भएको निर्णयप्रति हामीले चिन्ता व्यक्त गर्न तपाईँहरूलाई चाहिँ यहाँ बोलाएका छौँ। र पहिलो कुरा त हामीलाई के लाग्छ भने एउटा कुराकानी चल्दा चल्दै 81 एकतर्फी निर्णय भयो। पार्टीको महामन्त्री हामीसँगै हुनुहुन्थ्यो, पूर्व महामन्त्री, पार्टीका केन्द्रीय सदस्य, प्रत्येक नेताहरू, वरिष्ठ नेताहरू सबै, सिटौलाजी, रामशरण महतजी अथवा चाहिँ नि अर्जुनजी लगायत हामीहरू सब, बलबहादुरजी, पुराना नेता सबै यहाँ चाहिँ नि हामी प्रतीक्षामा थियौँ कि चाहिँ एउटा सहमतिबाट सभापतिजीले त्यत्तिकै जानुहुन्न, सहमति बिना जानुहुन्न भन्ने प्रतीक्षामा हामीहरू थियौँ। तर निर्णय भयो, निर्णय भनेर आयो बाहिर। र अब यसमा एउटा त पार्टीको भर्खरै महासमितिको बैठक सम्पन्न भएर विधान नयाँ बनेको छ, विधान संशोधन भएर विधान बनेको छ। त्यो विधानले जे व्यवस्था गरेको थियो त्यो विधानलाई उल्ट्याउने काम हिजोको कार्यसमितिको भनिएको बैठकले गरेको छ। विधानका धेरै धारा निलम्बित गरिएका छन्। यस्तो विधानको धारा निलम्बन गर्दा यो चाहिँ नि सर्वसम्मतिबाट र आम सहमतिबाट हुनुपर्ने, यो चाहिँ नि बहुमतबाट केही साथीहरू बसेर गर्नु सर्वथा अनुचित थियो। अर्को कुरा, हिजो नै हामीले भन्दै आएका थियौँ कार्यतालिका चाहियो। यो मैले वास्तवमा यो 1.5 वर्ष अगाडिदेखि अब पार्टीको कार्यकाल सकिँदैछ, 4 वर्षको कार्यकाल सकिँदैछ, अब यो पार्टीको अब लामो प्रक्रिया छ हाम्रो, त्यो चाहिँ नि प्रक्रियामा कार्यतालिका बनाएर जाउँ, पार्टीको सुनौलो भविष्यको लागि समयबद्ध काम गरौँ भनेर मैले महासमितिभन्दा अगाडिदेखि प्रस्ताव प्रस्तुत गर्दै आएको, केन्द्रीय समितिमा बारम्बार प्रस्ताव प्रस्तुत गर्दै आएको र गएको असारमा हामीले फेरि निर्णय गरेर अब कार्तिक मसान्तसम्म हाम्रो सबै तल्लो तहका प्रदेश तहदेखि तलका क्षेत्रीय तहदेखि तलका सबै निकायलाई समायोजन गर्ने र अनि कार्तिक मसान्तमा त्यो गरेर मङ्सिर लाग्न साथ यो चाहिँ नि पार्टीको महाधिवेशनको कार्यतालिका निर्माण गर्ने भनेर पार्टीले गरेको निर्णय हामीले त्यसलाई सम्झाउन चाह्यौँ र हामीले त्यो अनुसार त्यसलाई मागको रूपमा राख्यौँ। हामीले पार्टीका भातृ संस्था कुन विधान नियम कसरी गर्ने हो, पार्टीका भ्रातृ संस्थाहरूको विधान के अरे अधिवेशन नगराएर यो नेतृत्वकै हेलचक्राइको कारणले पार्टीका भातृ संस्थाहरूको कैयौँ वर्षदेखि विधान के अरे चाहिँ अधिवेशन रोकिएका थिए। नेपाल विद्यार्थी सङ्घको जुन परम्परा थियो त्यसलाई तोडेर त्यसको के अरे विधान त्यसको महाधिवेशनलाई चाहिँ नि बारम्बार चाहिँ धकेलेर ल्याइयो। त्यस्तै गरेर दलित सङ्घदेखि लिएर सबै चाहिँ भ्रातृ संस्थाहरूको अधिवेशन नभएर अलपत्र परेको अवस्थामा अब हामीले त्यहाँ एउटा सिस्टममा आउँ भन्ने हाम्रो माग थियो र अहिले आएर त्यो बिचमा वार्ता हुँदै थियो र हामीले 9 बुँदे माग के अरे एजेन्डा राखेर छलफलमा थियौँ हामी र यो चाहिँ एकाएक निर्णय जो आयो र विधानमा अब चाहिँ वास्ता नगरिकन एकातिर अधिवेशनको डेट भनेर, जबकि अधिवेशन पार्टीको यो यही 76 सालको फागुनमा हाम्रो पार्टीको कार्यकाल सकिने हो। अब त्यो 76 सालको कार्यकाल सकिने अवस्थालाई पनि उता लगेर अब यो 77 सालको पल्ला छेउमा लगेर चाहिँ नि यो चाहिँ बाँकी रहेको एक वर्ष असाधारण परिस्थितिमा कहिलेकाहीँ हुन सकेन भने अधिकतम भनेर भनेको छ। त्यो चाहिँ नि पनि सबै सकेर चाहिँ नि अधिवेशनको अन्तिम पल्लो छेउमा लगेर चाहिँ जो अधिवेशनको डेट डिक्लेयर गरियो, त्यसले गर्दाखेरिमा खण्ड खाद्य परेर केही दिन ढिला भयो भने पार्टीको विधान के हुन्छ, पार्टीको वैधानिक हैसियत के हुन्छ? यो एउटा सङ्कट, पार्टी सङ्कटमा पर्छ कि पर्दैन? पार्टीलाई यो सङ्कटमा पार्ने एउटा निर्णय त्यहीँ सँगसँगै भएको छ। अर्को कुरा के हुन्छ भने अब यस्तो कुरामा जब अधिवेशनको चुनावको आम चुनावको कुरा हुन्छ, राष्ट्रमा पनि के हुन्छ, विपक्षी दललाई पनि बोलाएर अनि त्यहाँ चाहिँ आम एउटा सहमति लिएर अधिवेशनको डेट तोकिन्छ, चुनावको आम चुनावको तिथि तोकिन्छ र त्यो तोकेर पनि विरोधी पार्टी सबै पार्टीलाई राखेर गरिन्छ भने यहाँ त हाम्रो आफ्नै पार्टीभित्र पनि केही मान्छे मात्रै बसेर गरियो। अर्को कुरा के भन्दाखेरिमा यतातिर चुनावको घोषणा गर्ने, अर्कोतिर विधानमा अब नभएको 47वटा विभाग चाहिँ गठन गर्ने भनेर पनि निर्णय गर्ने र पार्टीको अस्ति भर्खरै सम्पन्न भएको के अरे महासमितिले 1200 प्रतिनिधि जम्मा भएर गरेका निर्णयहरू तिनलाई अहिले चाहिँ यो विधानले अहिलेको हिजोको निर्णयले उल्ट्याएको छ र त्यो चाहिँ नि अहिले पार्टीले 28वटा विभागमा झारेको थियो, त्यसलाई 47 विभाग बनाएर एकातिर चुनावको अधिवेशनको तिथि तोक्ने, डिक्लेयर गर्ने, देशमा पनि त चुनावको चाहिँ तिथि तोकिसकेपछि कुनै नियुक्ति हुँदैन नि। अब यहाँ अर्कातिर 47 नभएका पद सिर्जना गरेर पद बाँड्ने, यो चाहिँ जुन चाहिँ प्रपञ्च रचियो, यो चाहिँ अत्यन्त ठुलो षड्यन्त्रको रूपमा यो पार्टीमा कता पार्टीलाई के गर्न खोजिएको भन्ने आशंका हामीलाई चाहिँ उत्पन्न भएको छ। र पार्टीको विधान र पार्टीको धेरै विधानका धाराहरू यस्तो छ कि चाहिँ सदस्यहरू पार्टीको एक वर्ष नेपाली काङ्ग्रेसको सदस्य त्यो एक वर्ष पुगेपछि एक वर्षभित्रको उसको क्रियाकलापलाई हेरेर त्यसलाई क्रियाशील दिन हुन्छ कि हुँदैन भनेर ओडाले जाँचेर त्यसलाई क्रियाशील दिनुपर्ने ठाउँमा अब त्यसलाई पनि निलम्बन गरेर अहिलेको अहिले चाहिँ क्रियाशील सदस्य दिन सक्ने गरेर चाहिँ यहाँ निलम्बन गरिएको छ। र विधानको 6 महिना अगाडि क्रियाशील भएकोले मात्रै मत हाल्न पर्ने ठाउँमा त्यो धारा पनि निलम्बन गरिएको छ। विधानका यस्ता यस्ता संवेदनशील धाराहरूलाई निलम्बन गरिएको छ, जसमा कि चाहिँ नि आम सहमति बेगर यसरी चाहिँ धारा निलम्बन गरेर यो चाहिँ जुन किसिमको चाहिँ निर्णय चाहिँ आयो, यो निर्णयले हामीलाई अत्यन्त नै चाहिँ नि गम्भीर बनाएको छ। र यो निर्णयले पार्टीभित्रको वैधानिक अवस्थालाई कसरी भताभुङ्ग पार्न खोजियो भन्ने कुरा अहिले चाहिँ यहाँ देखा परेको छ। र यो पार्टीको परम्परालाई कसरी भताभुङ्ग पार्न खोजिँदैछ भन्ने कुराहरू देखा परेको छ। त्यसो भएको हुनाले पार्टीमा जुन निर्णय चाहिँ नि हिजो भएका छन् ती निर्णयहरू बिल्कुलै चाहिँ नि गलत मनसाय र गलत उसबाट परिणाम ल्याउने किसिमले देखिएका छन्। ती निर्णयहरू करेक्सन हुनुपर्छ भन्ने हाम्रो भनाइ छ, सच्याउनुपर्छ भन्ने हाम्रो भनाइ छ। र हामी आम साथीहरूसँग, देशभरिका साथीहरूसँग के सजग रहन अपिल गर्दछौँ भने हाम्रो पार्टीमाथि कुनै पनि किसिमको खेलवाड यस्तो नहोस् र त्यसको लागि सबै साथीहरू सजग रहुन् भन्ने पनि म साथीहरूलाई अपिल गर्न चाहन्छु। र म के भन्न चाहन्छु भने अहिले नेपाली कांग्रेस प्रजातन्त्रको चाहिँ यो धरोहर, यो पार्टीकै जिम्मेवारीमा अहिले ठुलो यो प्रजातान्त्रिक आन्दोलन अडेको छ काङ्ग्रेसको काँधमा र अहिले कम्युनिस्टहरूको हातमा सत्ता छ। उहाँहरू मनपरी ढङ्गले देशमा शासन चलाउँदै हुनुहुन्छ। हामी भनिरहेका छौँ तपाईँहरूले चाहिँ यहाँ धेरै भोट ल्यायौँ भन्दैमा सारा संवैधानिक परिषददेखि लिएर सबै ठाउँमा एकलौटी ढङ्गले कहाँ गर्न पाउनुहुन्छ भनेर हामी यता भनिरहेका छौँ। शेरबहादुरजीकै नेतृत्वमा हामी भनिरहेका छौँ भने यहाँ अहिले बहुमत छ भन्ने बित्तिकै एकलौटी तरिकाले यो निर्णय कसरी भइराखेका छन्, यी प्रश्नहरू उठेका छन्। र अहिले हाम्रो लडाइँ प्रजातन्त्र बचाउनको लागि, अहिले हाम्रो लडाइँ यो काङ्ग्रेस जुन चाहिँ प्रजातन्त्रको लागि 70 वर्षदेखि लडेको, यसलाई चाहिँ एउटा सक्षम बनाएर जनताको अगाडि चाहिँ एउटा चाहिँ भरोसाको केन्द्र बनाउने जुन हाम्रो उद्देश्य छ, हामी त्यसमा अडिग छौँ। र काङ्ग्रेसलाई भरोसाको केन्द्र बनाएर लानकै लागिको हामीले पार्टीमा विवाद, बहस, छलफल हामीले गरेका हौँ र हामी त्यसमा दृढ छौँ। र सम्पूर्ण साथीहरूलाई म के भन्न चाहन्छु भने यो पार्टीलाई नेपाली जनताको भरोसाको केन्द्र बनाउनको लागि हामी निरन्तर अगाडि बढ्नेछौँ र चाहिँ सम्पूर्ण साथीहरूलाई आश्वस्त गराउन चाहन्छौँ कि नेपालमा आएको प्रजातान्त्रिक परिवर्तन, लोकतान्त्रिक गणतन्त्रको चाहिँ रक्षाको सँगसँगै सरकारले पनि जुन धाँधली र भ्रष्टाचार अहिले एक एक काण्ड चाहिँ गोकर्णदेखि लिएर चाहिँ दरबार मार्गसम्मका अहिले भर्खरै आएका र हिजोका वाइट बडीदेखि लिएर न्यारो बडीसम्मका यी जम्मै धाँधलीका प्रपञ्चहरूको पनि विरुद्धमा हामी लड्छौँ। सरकारको चाहिँ बदमासीको विरुद्ध र पक्षपात र एकलौटीकरणको विरुद्ध पनि हामी लड्छौँ र पार्टीलाई पनि सही बाटोमा लानको लागि, हामी पार्टीलाई पनि सच्याएर अगाडि लानको लागि हामी दृढ छौँ भन्ने कुरा तपाईँहरूको अगाडि राख्छौँ।
जस्तो पटक पटक हामीले सहमतिको लागि बोलायौँ, तर त्यो अर्को पक्ष चाहिँ नआएपछि हामीले डिसिजन गर्न बाध्य भयौँ भन्ने उहाँहरूको भनाइ छ, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
सहमतिकै क्रममा हामी थियौँ, वार्ता संयोजकले बताउनु हुनेछ र चाहिँ हामीले गर्दा गर्दा अहिले बिचमा गएर चाहिँ निर्णय गरिदिने, यहाँ कुरै नटुङ्गिकन
यो वस्तुस्थितिमा काङ्ग्रेसको सभापतिले एउटा निर्णय गरिसक्नु भएको छ। अब तपाईँहरूले समीक्षा पनि गर्नुभयो, निर्णय के थियो? यो आजको तपाईँहरूको बैठकको निष्कर्ष के थियो?
होइन।
समीक्षा मात्रै गरेर बस्ने हो?
हामीले यी निर्णयहरू गलत मनसायमा आधारित छन्, यी निर्णयहरू सच्याइनुपर्छ र पार्टीलाई चाहिँ एउटा चाहिँ निष्पक्षता, पारदर्शी मूल्याङ्कन र न्यायको आधारमा पार्टी सञ्चालन गर्ने गरी यो चाहिँ नि जानुपर्छ। पार्टीमा एकताको आधार पनि त्यही हो, न्याय, निष्पक्षता र पारदर्शी मूल्याङ्कन, हामी त्यही कुरा भनेका छौँ। र हामीले संस्थागत विकास होस् पार्टीभित्र, हामीले चाहिँ नि यो छलफल गर्दा पनि हाम्रा भ्रातृ संस्थाहरू नेपाल विद्यार्थी सङ्घ अथवा हाम्रा कुनै पनि सङ्गठनको कुन विधानमा अडेर बनाउने हामीले त्यो कुरा राखेका थियौँ। कुन विधानमा उभिएर हामीले चाहिँ नि यिनको समाधान गर्ने, कुन विधानमा उभिएर हामीले चाहिँ नि समस्याको समाधान गर्ने, यो एउटा नीतिगत रूपमा हामी प्रष्ट भएर जाउँ, वैधानिक आधार समातेर जाउँ भनेर हामीले भने हो। तर अब त्यसलाई उपेक्षा गरिएको छ, तर उपेक्षा गर्नु पाइँदैन, त्यसलाई सच्याउनुपर्छ र हामी आम साथीहरूको सम्पर्कमा, आम साथीहरूसँग छलफलमा छौँ अहिले।
यो निर्णय
निर्णय सच्याएन भने के गर्नुहुन्छ?
सच्याएन भने चाहिँ के हुन्छ?
सच्याउनु होइन, हामी यसको आम छलफलमा छौँ, एकपछि अर्को गर्दै कुरा आउँदै जान्छ।
अहिले तत्कालको निर्णय।
त्यो भन्दा नि यो सभापतिलाई तपाईँ आफै भेट्न जानुहुन्छ कि कसैलाई यो निर्णयको बारेमा पठाउनुहुन्छ कि कसैलाई?
जाँदैनौँ, हामी जाँदैनौँ, हामी तपाईँहरू मार्फतै भन्छौँ।
तपाईँलाई सभापति भेट्ने घरै आउनु भएको थियो, कुरा पनि राख्नु भएको थियो।
हामी तपाईँहरू मार्फतै हाम्रा कुराहरू हामीले राखेका छौँ। अहिले महामन्त्रीले राख्नुहुन्छ, अहिले पूर्व महामन्त्रीले राख्नुहुन्छ, होइन? र हाम्रा कुरा यिनै हुन् कि हिजोका निर्णय गलत छन्, तिनलाई करेक्सन गरिनुपर्छ, ती विधानको मर्म विपरीत छन्, भावना विपरीत छन् र प्रजातान्त्रिक मर्म विपरीत पनि छन् र पार्टीको परम्परा विपरीत छन् र तिनलाई सच्याउनुपर्छ भन्ने हाम्रो भनाइ हो। र त्यो कुरा हामी तपाईँहरू मार्फतै अहिले नै चाहिँ व्यक्त गर्न चाहन्छौँ।
यो महाधिवेशन कार्यतालिका सार्वजनिक गर्नुपर्ने तपाईँहरूको माग चाहिँ सम्बोधन भइसक्यो, अब विवाद छैन भन्दै हुनुहुन्छ उहाँहरू।
महाधिवेशनको कार्यतालिका हामीले भनेको के भने कि चाहिँ यो त निर्वाचन समितिसँग पनि सल्लाह गरिएको छैन, अरू साथीहरूसँग पनि सल्लाह गरिएको छैन। एउटा राज्यमा राष्ट्रमा पनि हुन्छ नि, निर्वाचन आयोगसँग सल्लाह गर्ने, विपक्षी पार्टीहरूसँग सबै सर्वदलीय बैठक राखेर छलफल गरेर चाहिँ कुन मिति तोकौँ भन्ने, यो त केही पनि भएन यहाँ त।
77 मङ्सिरसम्म महाधिवेशन गर्ने हो भने चाहिँ चित्त बुझ्छ यहाँ।
यो त लास्ट भयो। यो मैले त्यही भने हिजै भने पार्टीलाई धरापमा पारियो, यो पार्टीलाई धरापमा पार्ने निर्णय हो। यो अन्तिममा चाहिँ लगेर चाहिँ गर्नु भएको म्याद जति जम्मै सकेर त्यो चाहिँ जबकि हामीसँग टाइम छ, हाम्रो चाहिँ भन्नुहोस् त मुक्सिरबाट आउँदो मुक्सिर 77को मुक्सिरबाट चाहिँ नि तल्लो वडा समितिको सुरु गरेर फागुनमा सिद्ध्याइदिने भनेर भनेको छ। त्यहाँसम्म के गर्ने हो र त्यत्रो समय राखेर अनि एकैचोटि फागुनमा लगेर अन्त्यमा पुर्याइदिने, यो नै सबभन्दा डरलाग्दो कुरा।